महिना बस्यो।
जेलबाट निस्किनु भयो, अनि त्यस पश्चात तपाईँ यो व्यवसाय कसरी सुरु गर्नुभयो, कहिलेबाट?
हजुर, जेलबाट त्यही त, जेलबाट निस्कियो होइन। विकल्प त सोच्नु पर्यो, बाँच्नु पर्यो होइन। के गर्ने भन्दाखेरि अब सबैभन्दा यसो सहज देखेको नै बाख्रा पालन।
पाल्नु हुँदैन नि माउ बच्चा खासमा, मलाई दिनु यहाँ
तँलाई दिएको त्यो होइन, त्यो सेतो योभन्दा राम्रो छ होइन,
हो त्यो कुन त्यो बोका,
आज हामी एउटा सफल व्यवसायी चाहिँ किसान जो बाख्रा
राम्रो छ
त्यो बोका
पालन गरेर बसिराख्नुभएका
होइन, त्यो
ए
जितबहादुर लाउती लिम्बुको यो कथा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
अस्ति दुई तिनवटा, दुईवटा कि कतिवटा दिएको अस्ति बेचिहाल्यो,
कहिले दिनु हो?
अस्ति लगेको।
तपाईँले हाम्रोबाट ल्याउँदै हुनुहुन्छ।
यो खोर त ड्याममै भरिएको रहेछ नि त होइन बाख्राले?
हजुर, यो त्यही त, अझै यो थियो अलिकति, अब अस्ति बेच्यो। अब यो
भनेपछि निकै तल लानुपर्छ दाजु।
यहाँबाट यसो रोटे रोट अलिक तलतिरबाट चाहिँ यसो तलतिर
यिनीहरूले आफै देख्छ चर्ने ठाउँ।
जान्छ प्रायः जस्तो।
दर्शकबिन हामीसँग रहनु होला, क्यामेराम्यानलाई पनि म अलिक छिटै ल्याउँछु, एकदम दुःख छ क्यामेराम्यानलाई चाहिँ यहाँ।
ल अस्ति उसलाई त्यो भनेर ऊ त्यहाँतिर आएछ, ऊ त्यो
पाल्नु लगाएको छैन भान्जाले अझै नि?
लगाएको छैन, यहाँ ऊ दलाल गर्छ नि होइन। अब मेरो कानुन विषय भएकोले गर्दा यो पूर्वाञ्चलको चाहिँ यो न्यायाधीश भन्ने भनाइ थियो क्या मलाई चाहिँ, तर म चाहिँ त्यो चाहिँ होइन, म WT पनि भएको थिइनँ त्यति।
न्यायाधीश बनाइदियो। दर्शकबिन नमस्ते, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज पुनः फेरि हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 9 यो मलबासे भन्ने ठाउँबाट चाहिँ एकजना चाहिँ एउटा सफल किसानको यो कथा ल्याएर आएका छौँ। जागिर खानु भएन?
जागिर खाइएन भन्नुपर्छ।
उसको मेरो एउटै दुःख छ, उस्तै उस्तै हो हाम्रो दुईजनाकै हो।
खाइएन कि पाइएन हो।
पाउनु पनि भएन। गाउँघरमै बाख्रा पाल्न सकिँदो रहेछ भनेर चाहिँ एउटा सफल जीवनयापन गर्ने एकजना सफल किसानको कथा र सफल चाहिँ बाख्रा पालेर बस्नुहुने यो दाईको जीवन भोगे तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। नमस्ते सेवारू, हजुरको शुभ नाम?
हजुर नमस्कार सेवारो, मेरो जितबहादुर लाउती, माई नगरपालिका 9।
आज बिरु लिम्बु चाहिँ हिट टिभी नेपालको मान्छे चाहिँ ठ्याक्कै तपाईँको घरमा आयो।
धन्यवाद।
बिरु लिम्बुलाई कहिले कहिले हेर्नुहुन्थ्यो?
एकदम हजुर, धेरै
बिरु पापो लिम्बुलाई हेर्नुहुन्थ्यो? उहाँको टिभी मात्रै हेर्नुहुन्थ्यो, मोबाइलमा भिडियोहरू आउँथ्यो होइन प्रशस्तै।
हजुर,
आज त तपाईँलाई नै आएँ मैले यहाँ तपाईँको कथा ल्याउनु।
धन्यवाद तपाईँलाई।
बाख्रा पाल्नु भएको छ अरे, कति पाल्नु भएको छ?
हजुर, अब अहिले मसँग सुरु चाहिँ मैले अब 50वटा बनाउने टार्गेट थियो, 50वटा अब 50वटा पुगेपछि अब त्यो मान्छेको अलिकति चाहना हुँदो रहेछ, 50 भएपछि होइन 100 चाहिँ पुऱ्याएर हेरौँ न कस्तो हुँदो रहेछ होइन, 100वटा हुँदाखेरि मेरो खोर कस्तो हुँदो रहेछ, हो त्यो टार्गेट राखेर चाहिँ अनि 100वटा बनायो।
अहिले कति छ?
अहिले लगभग अस्ति अलिकति बेचियो 20-30वटा खसेवटाहरू, म सालमा खसेवटाहरू बेच्छु।
भनेपछि एक डेढ सयवटा छ।
अहिले 125देखि 30वटा चाहिँ छ।
यसमा हामी सँगै रहला। जाउँ न त तपाईँको खोरतिर ल, मैले क्यामेराम्यानलाई पनि ल्याएँ।
नमस्कार।
यो एकदम व्यवस्थित, यो चाहिँ फलामकै दैलो रहेछ होइन? एकदमै। यो खोर त ड्याममै भरिएको रहेछ नि त होइन बाख्राले?
हजुर, यो त्यही त, अझै यो थियो अलिकति, अब अस्ति बेच्छु। अब यो म मासुको रूपमा प्रायः जस्तो बेच्छु, अनि खसेवटाहरू भएपछि सालमा भनौँ 6-7 महिना, 6-7 महिना बेच्छु। अहिले पनि अब मसँग बेच्न अस्ति नै माग्दै थियो यहाँनिर 15, हुन्छ 15-20वटा चाहिँ अब खसेवटाहरू थियो होइन।
हजुर, भित्र गएर हेर्न मिल्छ, सकिन्छ? जाउँ न त्यहाँतिर ल, भाग्दैन हामी भित्र जाँदाखेरि?
भाग्दैन, ढोका लगाएपछि
दर्शकबिन हामी सँगै रहनु होला, क्यामेराम्यानलाई पनि म अलिक छिटै ल्याउँछु, एकदम दुःख छ क्यामेराम्यानलाई चाहिँ यहाँ।
ल तिमीहरू हेर्न
उज्यालो आइरहेको छौँ भाइ हामी।
उज्यालो छ।
बाख्रा।
ल, यो अस्ति मसँग बयरकै एउटा थियो, यो सहकारी मार्फत मैले बयरबाट
बयर बाख्रा क्रस गर्नुभएको छ त है?
अहिले क्रसहरू छ अलिअलि।
सहकारीले तपाईँलाई बयर बाख्रा चाहिँ कतिवटा दियो?
एउटा बोका मैले बिउ बोका, यो मलाई नै मात्रै होइन, हाम्रो यो सहकारी मार्फत चाहिँ यहाँ सेयरहरू थियौँ हाम्रो, यो यहाँनिर 8-10 जना छौँ, उहाँहरूसँग चाहिँ मिलेर एउटा बोका दिनुभएको थियो उहाँहरूले होइन।
बसेरै पो गफ गरौँ न ल, आउनु त किसानसँग बसेरै गफ गर्दा मजा आउँछ।
अनि त्यो बोका चाहिँ बेचेर, त्यो बोका बेचेर अहिले भर्खर ल्याएको छ यो चाहिँ पुम्पु।
उज्यालो आइरहेको छौँ भाइ, हामी ठिक छौँ। यता बोका।
हजुर, अहिलेको लागि अस्तिको चाहिँ ठुलो थियो।
कति पर्छ एउटा बोकालाई यहाँ किन्दाखेरि हामीले?
यो मैले चाहिँ अस्ति 25मा लिएको यो होइन।
25,000 बजारबाट।
मैले चाहिँ लिएको भन्दा पनि मसँग एउटा अर्को थियो राम्रो होइन, त्योसँग चाहिँ 60 फिट गरेर म अलिकति उसले पैसा थपेँ, मेरो चाहिँ ठुलो थियो त्यो चाहिँ 3 वर्षको थियो। अब हजुर
बाख्रा त अत्यन्तै धेरै रहेछ है। म अब तपाईँलाई चाहिँ बाहिरै लगेर म कुरा गर्छु त्यस पश्चात।
अस्ति अब यो खसेवटाहरू चाहिँ एक दुईवटा भएको छ, यो अस्ति नै माग्नु थियो, बेच्ने बेला भइरहेको छ।
लु जाउँ दाइ, बाहिर जाउँ त है।
ए भनेपछि म क्यामेराम्यानलाई पनि यतै ल्याएँ। यहाँले चाहिँ एउटा बाख्रा फर्म दर्ता गरेर चाहिँ सञ्चालन गरिराख्नु भएको रहेछ। यहाँले चाहिँ के के सुधार गर्नुपर्ने पक्षहरू छन् उहाँकै मुखबाट म चाहिँ सबै थोक लिन्छु, हामी सँगै रहनुहोला। दाइ, तपाईँले पढ्दा कति पढ्नुभयो?
मैले बिएल चाहिँ मेरो बिएलमा एउटा रहेको थियो, त्यतिकै त्यतिकै द्वन्द्वकालले गर्दाखेरि अब
ए राजनीतिक विषय पढ्नुभयो भनेपछि बिएल पढ्नुभयो, डिप्लोमा पढ्नुभयो।
हजुर कानुन विषयमा पढ्यो। अनि डिप्लोमा पढ्दा पढ्दै अब त्यतिकै द्वन्द्वकाल भयो।
एहे
अनि द्वन्द्वकाल भएपछि अब सबै भन्नुहुन्छ हुँदैन होइन, लगभग त्यतिकै द्वन्द्वकालको रूपमा म 50 सालदेखि नै हामी लगभग सम्पर्क भयो क्या हाम्रो यो अग्नि सापकोटाहरू।
हुन्छ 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 हुन्छ। ए भनेपछि तपाईँ पहिला चाहिँ अग्नि सापकोटा, नेकपा माओवादी।
जे होस् नेकपा माओवादी, म त्यस्तो राजनीतिक रूपमा उयो चाहिँ होइन होइन।
ए के के काम गर्नु पर्यो त्यति बेला?
अब काम भन्दा नि हामी त्यस्तो गर्थ्यौँ कि के हो भनेदेखि मेरो घर यो जुन म बस्थेँ नि यो चाहिँ बाजेले नै बनाइदिनु भएको थियो, यो खाली घर थियो। अब त्यतिखेर चाहिँ अब सेल्टरको रूपमा उहाँहरू आएर बस्नुहुन्थ्यो।
ए अग्नि सापकोटा भनेको त अहिले केन्द्रीय लेभलको नेता।
के भन्छ उप सभामुखी के पाउनुभयो?
त्यो पनि होला नि, हिँडेको चाहिँ धेरै
भनेपछि उहाँ तपाईँको घरमा बस्नुभएको, सेल्टर बनाएर यता प्रचण्ड पनि आउनुभयो होला यहाँनिर?
उहाँ अब सेल्टर बनाएर उहाँ आउनुभयो। प्रचण्ड चाहिँ आउनु भएन होइन।
को को आउनुभयो यहाँ?
यहाँ देव गुरुङ, अग्नि सापकोटा अनि किरण मोहन वैद्य, उहाँले नै यी प्रशिक्षण दिनुभएको।
किन? ए मोहन वैद्य पनि आउनुभयो।
पूर्वाञ्चलको सबभन्दा ठुलो प्रशिक्षण भनेको मेरो घरमा दिनुभएको उहाँले।
भनेपछि यहाँनिर चाहिँ कसैले थाहा नपाउने, त्यति गोप्य।
थाहा नपाउने, थाहा नपाउने।
भनेपछि उहाँहरू दिउँसो चाहिँ कहाँ बस्नुहुन्थ्यो?
दिउँसो पनि त्यहीँ बस्नुहुन्थ्यो उहाँहरू, सेक्युरिटी यताउता बस्नुहुन्थ्यो। यहाँ प्रायः जस्तो अब त्यो घर खाली थियो, खाली भएपछि अब उयो नै भएन कि गाउँमा अब त्यस्तो बाक्लो गाउँ पनि होइन, पातलो पातलो गाउँ
मान्छेहरू यहाँको ओहोरदोहोर गर्दै जान्थ्यो। तपाईँले पनि के के राजनीतिक भिजन त बुझ्नुभएछ त्यसो बिएल पढेको मान्छे।
होइन। हामीलाई पस्नु दिन्थेन, हामी भर्खर सानो सानै थियौँ न, हामी त कति खासै त्यस्तो राजनीतिक रूपमा थिएन।
ए ए अच्छा अच्छा अच्छा।
50 साल भनेको द्वन्द्व
ए भनेपछि सानै हुनुहुन्थ्यो त्यो समयमा तपाईँ?
सानै थियौँ नि। 50 सालमा चाहिँ उहाँहरू जो अग्नि सापकोटा र विशाल श्रेष्ठ भन्ने अग्नि सापकोटाको पार्टनर यहाँ आउनुभएको, उहाँहरू चाहिँ इलामलाई रेकी गर्न आउनुभएको थियो।
उहाँहरू यहाँ आउनु भएको थियो। ए
माओवादी द्वन्द्वकाल हुनुभन्दा अगाडि अब
भनेपछि प्रशिक्षणहरू दिन आउनुभएको थियो कार्यकर्तालाई।
51 सालदेखि सुरु भयो होइन माओवादी द्वन्द्व, त उहाँहरू चाहिँ 50 सालमा चाहिँ उहाँहरू चाहिँ यहाँ रेकी गर्न आउनुभएको थियो क्या, अग्नि सापकोटा र विशाल श्रेष्ठ।
ओहो ठिक छ।
विशाल श्रेष्ठ चाहिँ पछि जानुभयो अरे।
अब उहाँ होइन वरिष्ठ नेताहरूको पनि यहाँ कुराकानी आयो, उहाँलाई पनि सम्झिनु भयो, घरको एउटा सेल्टर दिनुभएको एउटा तपाईँको चाहिँ एउटा कथा छुट्टै रहेछ, त्यो कुरा पनि पछि गरौँला होइन।
छुट्टै छ त्यो, छुट्टै छ त्यो चाहिँ मेरो।
जस्तो एउटा किसान बन्नुभएको छ, बिएल पढ्नु भएछ, जागिर पाउनु भएन नेपालमा।
होइन जागिर बिचमा गरियो, जागिरको पनि त्यो आफ्नै कहानी छ। बिचमा अब 4-5 वर्ष चाहिँ गरियो। त्यतिखेर मुला भनेको 4000 4100 रुपियाँ दिन्थ्यो स्यालेरी।
ए भनेपछि टिचरको काम गर्दाखेरि ए ए गाविसमा काम गर्नुभयो।
टिचर होइन, म यो प्राविधिक सहायकको रूपमा काम गरेँ होइन, हो के अरे गाविसमा, गाविसमा काम गरियो, 4-5 वर्ष गरियो होला, अस्थायी गरियो।
कति वर्ष काम गर्नुभयो? अस्थायी गर्नुभयो?
अनि स्थायीको लागि मलाई पढ्नु गाविसले नै पठायो।
स्थायी पनि बन्नुहुन्थ्यो होला नि?
त्यतिखेर हेमराज आचार्य हुनुहुन्थ्यो, उहाँसँग मेरो एकदम राम्रो थियो क्या। म पनि अब उहाँले मन पराउनुहुन्थ्यो जे होस् मेरो वफादारी देखेर।
ए
अनि उहाँ पढ्नु जाने बेलामा मलाई उहाँबाट पैसा दिनुभएको थियो क्या,
जितबहादुर लाउती तिमी चाहिँ जानुपर्छ अब पढ्न भनेर भन्नुहुन्थ्यो।
पढ्नु जानुपर्छ, तिमीले मसँगै काम गर्नुपर्छ, यही वडामा आएर काम गर्नुपर्छ, गाविसमा आएर काम गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो।
ए
अनि अब त्यतिखेर त्यही हो नि, अब द्वन्द्वकालले पनि यता अब अलिकति उयो थियो, म 17 महिना जेल पनि पसेको।
ए त्यति बेला माओवादीको कार्यकर्ता भनेर थुनियो होला,
अब पछाडिबाट त कहाँ माओवादी कार्यकर्ता मात्रै होइन नि, अब गाउँको साथीभाइले, तर मसँग माओवादी एक्टिभिटिजमा म त्यस्तो लागेको चाहिँ होइन।
तर यसले चाहिँ सेल्टर दियो भनेर
सेल्टर दियो, अब मेरो कानुन विषय भएकोले गर्दा यो पूर्वाञ्चलको चाहिँ यो न्यायाधीश भन्ने बनाइदियो क्या मलाई चाहिँ, तर म चाहिँ त्यो चाहिँ होइन होइन।
न्यायाधीश बनाइदियो।
म WT पनि भएको थिइनँ त्यतिखेर नि, म चाहिँ यो सेल्टर हुन्थ्यो, अब घरमा आएर बस्थ्यो, तर माथिल्लो स्तरको नेताहरूसँग चाहिँ चिनजान चाहिँ थियो।
ए हे राज्यबाट त्यति बेला पाउने सुविधा हुन्छ नि, जस्तो राज्यले चाहिँ कसैलाई चाहिँ त्यति बेला चाहिँ द्वन्द्वकालमा चाहिँ दुःख दिए पछाडि द्वन्द्व पीडित मान्छेहरूको फर्म भर्नुभयो तपाईँले?
फर्म त भरियो, अब त्यो फर्म त्यस्तो केही पाइएन, फर्मै मात्रै भरियो।
केही पाउनुभयो सेवा सुविधा? जेल जीवन भोग्नुभयो, 17 महिना जेल भोग्नुभयो, जेलबाट निस्किनु भयो, अनि त्यस पश्चात तपाईँ यो व्यवसाय कसरी सुरु गर्नुभयो, कहिलेबाट?
17 महिना चाहिँ बस्यो, 17 महिना बस्यो। जेलबाट त्यही त, जेलबाट निस्कियो होइन। जेलबाट निस्केपछि अनि अब त्यतिखेर अब सबै बाहिरी जाने, त्यतिखेर बाहिर जानेको अब रहर थियो होइन।
विदेश जाने चलन थियो।
अब सबै साथीहरूले विदेशबाट अब कसरी ल्याउँथ्यो अब त्यो थाहा थिएन होइन। पैसा ल्याएर चाहिँ घरहरू बनाउने, अब ठुल्ठुलो अब तराईतिर जग्गा किन्ने सोच बनाए।
ए टिनहरू लाउँथ्यो होइन?
हजुर, ए मलाई यस्तो ठाउँमा के भन्ने, त्यो 4000 4100 स्यालेरी होइन खाएर होइन, म विदेश जाने हो मुला भन्ने खालको सोच बनाएँ।
एउटा त्यो आफूलाई एउटा मानसिकता त्यो ल्याउनु भयो।
अनि म विदेशतिर लाग्यो, दुबई गइयो, दुबई 6-7 वर्षै बस्यो।
कुन देश जानुभयो? ए कति वर्ष काम गर्नुभयो? ए अनि त्यस पश्चात
अनि त्यहाँबाट पनि त्यो मेरो कम्पनी टुटेर भरे जति पाउनु पर्ने पैसाहरू पाइएन, अनि आइयो रुखो भएर आइयो।
कम्पनीबाट
अब त्यो 20-25 हजार रुपियाँ पैसा बोकेर आइयो अन्तिममा।
त्यति मात्रै ल्याउनु भयो।
अनि त्यति आइयो। अब यहाँ जग्गाहरू चाहिँ जोडिएन त्यतिखेर त मान्छे आउने साह्रो परेको, जग्गा जोड्ने कुरै भएन।
जग्गाहरू जोड्नु भयो।
अब नानीहरू पढाउँदै थियो, नानीहरू चाहिँ अब त्यो आएपछि अब विकल्प त सोच्नु पर्यो, बाँध्नु पर्यो होइन, के गर्ने भन्दाखेरि अब सबैभन्दा यसो सहज देखेको नि बाख्रा पालन।
त्यस पश्चात के के गर्नुभयो आएर नेपालमा?
त्यही त मैले अघि भने नि, गाई एकचोटि गाई पाल्ने भनेर सोच बनाइयो, अनि सोच बनाएको लगानी धेरै, अब आफूसँग अब त्यो उता पीडित भएर आएको मान्छेसँग अब त्यस्तो त पैसा थिएन, नभएपछि अनि के गर्ने भन्दा बाख्रै सहज हुन्छ भन्ने। अनि बाख्रा पहिले म बोकाहरू किनेर एक दुईवटा एक दुईवटा पाल्थेँ, अनि बेच्यो। अनि यसो टोटल अन्तिममा त टोटल गर्नु पर्यो, नाफै त कमाउने नै हो, कमाउनु। अनि यसो सोच्दा त होइन गोठोलाई मात्रै हुँदो रहेछ, बरु माउ नै पाल्नु पर्यो भन्ने सोच बनाइयो। अनि माउ पाल्नु थालियो। माउ पालेपछि अनि पछाडिबाट फेरि अनि यहाँ भाइहरू हुनुहुन्थ्यो, राकेश भाइहरू, उहाँहरू युवा सङ्घमा हुनुहुन्थ्यो, युवा सङ्घमा हुनुहुन्थ्यो।
राकेश तामाङ भाइहरू।
अनि उहाँहरूले कता कताबाट मलाई त्यो पालेको देखेपछि अब त्यतिखेर पनि थियो मसँग 20, 40, 50वटा थियो।
के सहयोग गर्नुभयो उहाँहरूले?
उहाँहरूले चाहिँ ट्रेनिङको लागि नि, हजुर।
ए तालिम।
अनि यो युवा जागरणबाट के अरे उयोबाट चाहिँ ट्रेनिङ दिनुभयो। अनि एकजना सर हुनुहुन्थ्यो घनश्याम सर, उहाँले चाहिँ राम्रै ट्रेनिङ दिनुभयो क्या मलाई। अब यो खसी पार्ने सार्ने, यो जुका नाम्लेको दबाईहरू, सुईहरू म आफै हान्छु, सबै गर्छु म आफै।
सबै गर्नुहुन्छ? ए भनेपछि डक्टरको काम पनि गर्नुहुँदो रहेछ।
खसी ससी पार्ने ओर्ने यताउता म आफै गर्छु, त्यो सामानहरू पनि किनेको छु मैले आफै होइन। अनि त्यसो गरेपछि अनि के गर्ने भन्दाखेरि अनि हाम्रो यी भाइसँगै म अघि भने नि, भाइसँगै अब कोही बेलुका यसो भलाकुसारी हुँदाखेरि होइन, यो हाम्रो साइलो भाइ नि, साइलो भाइ उहाँसँगै हो, उहाँसँगै मेरो धेरै जस्तो भलाकुसारी भनेको यस्तोमा चाहिँ यो भाइ नै हो।
ए भनेपछि तपाईँको सँगैको भाइ पनि हुनुहुन्छ यहाँ नजिकै आउनु भएको छ? ए मैले ल्याइहालेँ यो पनि आउनलाई आउनु, एकैछिन ल्याएँ मैले, ल आउनु।
अब अलिकति उयो माथिल्लो घर हो होइन,
तपाईँको गाउँले भाइ हुनुहुन्छ? ए उहाँ चाहिँ गाउँको भाइ हुनुहुन्छ। ए उहाँलाई पनि हामी परिचय गराइहालौँ न तपाईँको यो चाहिँ सफलताको कथामा है।
ग्रेजुएट मान्छेहरू। अनि उहाँ चाहिँ
मैले नजिकै ल्याएँ, अलिकति तपाईँलाई जित दादालाई नजिकै ल्याएँ। नमस्ते, शुभ नाम?
नमस्ते, मेरो नरकुमार श्रेष्ठ, घरैमा होइन।
ए जितबहादुर लाउती दाईको साथी हुनुहुन्छ।
साथी छिमेकी भाइ।
तपाईँले कति पढ्नुभयो जिन्दगीमा?
मैले स्नातक गरेँ, ब्याचलर डिग्री चाहिँ हो।
डिग्री गर्नुभयो? ब्याचलर डिग्री गर्नुभयो।
हजुर।
जागिर खानु भएन?
जागिर खाइएन भन्नुपर्छ,
उसको मेरो एउटै दुःख छ, उस्तै उस्तै हो हाम्रो दुईजनाकै हो।
खाइएन कि पाइएन हो।
पाउनु पनि भएन। ए कसरी एउटै भयो तपाईँहरूको जिन्दगी यसरी?
यस्तो भयो कि हाम्रो ठक्कै हामीले अब जुन जागिरमा बल गर्ने बेलामा चाहिँ नि के भयो भनेदेखि द्वन्द्वकाल सिर्जना भइदियो नि त। द्वन्द्वकाल भएपछि अब जागिरमा त खुल्दै खुल्यो, दुईचोटि खुल्यो होला होइन सायद, दुईचोटि खुल्यो लगभग।
ए जागिर पाउनु भएन, त्यो लोकसेवा आयोगहरू पनि खुलेन, अरू बन्द भएको पनि भयो।
हामीले त्यो सचिवमा दुईचोटि दियौँ होइन, एकचोटि नाम त एकचोटि लेखितमा चाहिँ निकाल्यो, मौखिकमा अब त्यस्तै गयो गइगयो, त्यो उयो नै भएन क्या।
नाम निस्केन। तपाईँले के केमा प्रयास गर्नुभयो?
मैले शिक्षा आयोगतिर होइन,
शिक्षातिर उसको
आयोगमा नाम निक्लियो?
आयोगमा निस्क्यो एकचोटि, लिखितमा निस्क्यो, अब
त्यहाँदेखि मौखिकमा
त्यही हो मौखिकमा। अब
अन्तर्वार्ता वैकल्पिक।
अन्तर्वार्तामा फ्याँकिदियो। दाइले के गर्दै हुनुहुन्छ अहिले तपाईँ यहाँ?
मेरो चाहिँ केही छैन, म त गफ मात्रै गर्ने अहिलेसम्म।
आज हाम्रो मिडिया है हिट टिभी नेपाल प्राइभेट लिमिटेडको चाहिँ यो कम्पनीको चाहिँ आधिकारिक चाहिँ online television YouTube channel Hit TV Nepal आएको छ है। मिडियामा उहाँलाई हामीले ल्याएका छौँ, एउटा सफल किसानको कथा हामीले प्रस्तुत गरिरहेका छौँ है। उहाँले बाख्रा व्यवसाय गरिराख्नु भएको छ, केही तपाईँले पनि सल्लाह सुझाव दिनुहुन्थ्यो पहिला पहिला उहाँलाई?
सल्लाह सुझाव त हामी छलफल गर्ने हो। उहाँले आजभन्दा 3-4 वर्ष अगाडि ए मलाई साथी पनि भएन, 8-10वटा पालेर तँ थालो भनेर भने, तर म चाहिँ कता कता खोजिरहन्थेँ, सहर अब गाउँबाट सहरतिर पस्ने, कहिले कहिले घुमिरहेँ यताउता। अहिले पनि म लगभग यहाँ भाइ आमासँग बसेको छु। म प्रायः जसो अहिलेको हालमा एक्लै जस्तो छुट्टी।
के पाल्नु भएको छ तपाईँले?
अहिले मैले खासै केही पालेको छैन, भन्न लागेको कुरा केही छैन।
विवाह गरेर बस्नुभएको होला, नानी बाबु होला?
हजुर छ मेरो परिवार बाहिर, छोराहरू एउटा काठमाडौँ एउटा इलाम पढ्ने सिलसिलामा।
ए ए ए हजुर हजुर।
म त यो पैतृक थलो हो, यो पैतृक थलो यसो घरमा यो भतिजो यो पर बस्ने यतापट्टि हरियाल आउने।
ए यहीँ नै बस्दै हुन्छ, घरमै बस्दै हुन्छ? ए
हामी दुईजनाकै कथा व्यस्ता उस्तै उस्तै छ होइन।
भनेपछि जे होस् कथा तपाईँहरूको एउटै रहेछ।
अब जागिर त अब पढेपछि खाने रहर त नभएको होइन, भएको हो, तर पनि अब त्यतिखेर त्यो द्वन्द्वकालले गर्दाखेरि अलिकति हामीलाई सहजता भइदिएन।
Thank you यहाँलाई है, यहाँलाई दुःख दियौँ हामीले।
हवस् हवस्, धन्यवाद धन्यवाद धन्यवाद। फरक यति नै उहाँ र मेरो भनेको उहाँले गर्नुभयो, मैले गरेको छुइनँ।
तर उहाँ पनि गर्दै हुनुहुन्छ अहिले, अब त्यो खासै खुलाउनु भएको छैन।
दर्शक हामी सँगै रहनुहोला। आज हामी एउटा सफल व्यवसायी चाहिँ किसान जो बाख्रा पालन गरेर बसिराख्नुभएका जितबहादुर लाउती लिम्बुको यो कथा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शक पनि यो भिडियो सामग्री हेरेर तपाईँले पनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जितबहादुर लाउती दाई जस्तै तपाईँले पनि बाख्रा व्यवसाय गर्न सक्नुहुनेछ भने तपाईँले अन्य व्यवसायहरू पनि गर्न सक्नुहुनेछ। गाई पालन, बाख्रा पालन, माछा पालन होइन, कुखुरा पालनहरू भयो, ब्रोइलर कुखुराहरू भयो, लोकल जातको कुखुराहरू भयो, कालिज पालन होइन, अहिले त राज्यले विभिन्न चाहिँ जङ्गली जनावरहरू पनि पाल्नको लागि चाहिँ होइन एउटा नियमावली यो बनाइदिएको छ। तपाईँले कुनै पनि चाहिँ कम्पनी दर्ता गरेर चाहिँ विभिन्न चाहिँ जीव जनावरहरू पनि पाल्न सक्नुहुनेछ। राज्यले दिएको पनि जङ्गली जीव जनावर भने चाहिँ राज्यले वञ्चित नगरेका जीव जनावर त हामीले पाल्नै पाउनेछौँ। र सफल किसान र सफल किसानको चाहिँ एउटा सफलताको कथा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। जितबहादुर लाउतीको यो कथा हामी सँगै रहनुहोला। जितबहादुर, यो जस्तो बाख्रामा तपाईँले बोयर चाहिँ कति राख्नु भएको छ?
बोयर मसँग माउ चाहिँ एउटा थियो, अनि बिउ बोका त्यही संस्थाबाट, यो सहकारी संस्थाबाट पाएको थिएँ होइन। अनि अहिले मैले क्रस गरेर निकालेको छु। अब अहिले बयरको 8-10वटा छ होइन।
ए, बोयरको क्रस छ।
8-10 बयरको त्यो अब डक्टरले हामीलाई त्यो जुन ट्रेनिङमा भने अनुसार चाहिँ अब हामीले त्यतिखेर
कति पर्सेन्टको हो त्यो चाहिँ क्रस गरेको चाहिँ? मैले त्यही देखाएँ। 80%?
83% बोका दिनुभएको थियो, अनि 50को माउ दिनुभएको थियो। त्यहाँबाट जन्मेकोहरू भनेको 50-55को हुन्छ भन्ने खालको ट्रेनिङ गर्नुभएको थियो।
ए, पर्सेन्टेजमा त्यतिमा जन्मिन्छ।
अब भर्खर यो मेरो सुरुमा थियो। अब यो दोस्रो अब यो मेरो क्रस हुन्छ त्यो चाहिँ 75को हुन्छ। 5चोटि क्रस गर्दा मात्रै करिब 83, 89 हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो।
ए, त्यतिको आउँछ बोयर टु बोयरलाई क्रस गराउँदाखेरि।
बोयर टु बोयर गर्दाखेरि जस्तै यो लोकल बाख्रा र बोयर गर्दाखेरि चाहिँ 50को मात्रै निस्किन्छ भन्नुहुन्थ्यो क्या।
ए हे हे।
त्यो अब खासै त्यस्तो उयो गरेको छैन। तर यो अहिले मैले देख्दाखेरि बोयर भन्दा पनि अब यो चरणमा चाहिँ हाम्रो लोकल यो नै अलिकति
लोकल बाख्रा है, रोगहरू लाग्दैन दाइ लोकल बाख्रालाई?
रोगहरू एकदम कम्ती लाग्ने क्या। यो बोयर जुका चाहिँ अलिअलि लाग्छ होइन, जुका नामले चाहिँ अलिअलि लाग्छ।
जुका लाग्छ कि लाग्दैन?
यो चाहिँ अब म दबाईहरू खुवाइरहन्छु, अब प्रायः जस्तो त्यो दबाई किनेर खुवाउँछु नगरबाट पनि।
ए, जुकाको प्राविधिकहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
जुका नामले प्राविधिक अब यहाँ त प्राविधिक त नगरमा गएर दबाई ल्यायो भने अलिअलि पाइने हो।
फोन गरेर चाहिँ तपाईँहरूले कहिले कहिले भन्नुहुन्छ होला उहाँहरूलाई पनि केही परामर्श लिनुहुन्छ प्राविधिकसँग?
हजुर, अब त्यो
स्थानीय सरकारले राख्नुभएको पालिका चाहिँ पालिकाको हुन्छ नि।
खासै अब त्यस्तो छैन होइन, नगरपालिकामै हो खासै होइन। अब कोही बेला दबाई त्यहाँ पनि अब कम्ती मात्रामा पाइन्छ, धेरै पाइँदैन।
ए, भनेपछि बजारबाटै किन्नु पर्यो औषधि।
ल्याउनु चाहिँ म वर्षमा एकचोटि दुईचोटि चाहिँ ल्याउँछु नगरबाट।
कति वर्ष भयो यो बाख्रा पालन गर्नुभएको?
नगरबाट ल्याउँछु। 6-7 वर्ष चाहिँ भयो।
7 वर्ष भयो।
हजुर, एउटा दुईवटा मर्छ, खासै त्यस्तो मरेको छैन हौ मसँग।
मरेको छैन अहिलेसम्म? भनेपछि यो बाख्रालाई
वर्षमा त्यो दुईवटा तिनवटा अब त्यो कोही बेला अरू अरू बिमार लागेर अब
ए जस्तो छेर्छ नि बाख्राले, छेरपाटेहरू चल्छ नि बाख्रालाई, त्यो छेर्नेहरू।
त्यस्तो छैन, त्यस्तो छैन। म यो सालमा एकचोटि त्यो पिपिआरको दबाईहरू चाहिँ गर्छु। त्यो कारणले त्यसले चाहिँ छेर, यो जुन छेर्ने रुगामार्गी लाग्ने गर्दैन भन्छ होइन।
ए, त्यसले के काम गर्छ पिपिआरले? ए अँ ए, त्यो चाहिँ हटाउँछ।
त्यो चाहिँ र अहिलेसम्म त्यस्तो छेरेर मरेको पनि थाहा छैन मलाई। छेर्ने अनि यो खुइलिने हुन्छ नि, त्यस्तो पनि छैन अहिलेसम्म।
ए अँ, कम्पनी पनि दर्ता गर्नुभएको होला।
हजुर, मैले दुईवटा गरेको थिएँ।
के के गर्नुभयो?
मैले मुख्य कुरा भनेको दुईवटा टार्गेट राखेको थिएँ, माछा पालन र बाख्रा पालन भनेर मैले।
धेरै दर्शकहरूले हेर्दा बाख्रा पालनको लागि पनि कम्पनी छ।
हजुर, बाख्रा र माछा थियो।
ए, अपडेट गर्दै हुन्छ होला कम्पनी पनि?
अनि अपडेटै छ, रिन्यु भइरहेछ।
रिन्यू गर्नुपर्छ त है, अडिट पनि गर्नुपर्छ होला।
अडिट त छैन होइन, अडिट त गरिएको छैन।
जिरो ब्यालेन्समा होला, आम्दानी नभएपछि होइन?
अब माथि खै अहिलेसम्म चाहिँ त्यस्तो केही भन्नुभएको छैन करले।
के पर्दैन तपाईँहरूको अडिट गर्न? ए, प्रालीको चाहिँ गर्नुपर्छ होला होइन?
करले
सामान्य चाहिँ घरेलु कम्पनीको पर्दैन होला।
त्यही त घरेलु हुन्थ्यो खै त्यस्तो छ। उहाँ 3000 कति हामी तिर्छौँ होइन, रिन्यु चाहिँ गर्छौँ हामी।
ए, रिन्यू चाहिँ गर्नु पर्यो मात्रै, त्यो रिन्यू गर्दै चलायो।
वडामा चाहिँ गरेको छैन होइन, माथि घरेलु र कर कार्यालयमा चाहिँ दुईवटामा गर्छौँ हामी।
जस्तो बाख्राको खोर पनि अलिक जीर्ण जीर्ण हुँदै रहेछ। पालिका आउँदै स्थानीय सरकार हुँदै केही त्यस्तो प्रपोजलहरू हाल्नु भएको छैन खोर व्यवस्थापनको लागि?
यो टार्गेट चाहिँ राख्यो कि अब यस्तो हुँदो रहेछ हौ। अब गाउँको अलिकति बुझ्ने सुझ्ने भनौँ न, अब आफै फुर्केको त होइन, अब आफूले लिँदाखेरि अब गाउँको भाइहरूलाई अलिक कस्तो असर पर्छ कि जस्तो लाग्छ क्या मलाई नै। अनि बरु गाउँको अरू भाइहरू गर्नु जाएर हो त अब यहाँ त्यस्तै भइरहेछ।
ए, अरूले गोठ बनाओस् न, अरूकैमा होस् भन्ने तपाईँको कुरा।
पहिले पनि थियो यहाँ परतिर जुन ऊ परतिरको भाइलाई एउटा खोर बनाइदिउँ, अब हिजो अस्ति यहाँ मासतिर भाइलाई पनि यहाँ तलतिर पनि, अब त्यो फेरि यो मेरो भने अब त्यहाँबाट 20,000 दिन्छ, अब 20,000ले के बनाउने रे, कहाँ 20,000ले यो पिलरै उठ्दैन।
ए ए अँ ए अँ, खोरै बनिँदैन नि 20,000को त पिलरै उठ्दैन।
यो मैले त्यही त मैले पनि त्यही 50-30 हजार 50-60 हजार लाग्यो होला भन्ने भयो।
कति लाग्यो यो खर्च बनाउँदा?
अनि एकचोटि यही भाइहरूसँगै सल्लाह बसेर कुरा गऱ्यौँ, कहाँ हो दाजु त्यति मात्रै लाग्नु हो, गरेको तपाईँ धेरै लागेको छ नि हौ भन्यो। अनि लागेको छैन होला हौ, त्यो मलाई च्यादर र उयो त हो नि भन्ने भयो। अनि पछाडिबाट यो जाली चाहिँ यहाँ तल पहिरोमा फ्याँकेको थियो, त्यो ल्याएर चाहिँ ल ल्याएर ल हजुर लगाएको 1,20,000।
जाली पनि लाउनु भएको छ? ए, फ्याँकीको जाली ल्याएर टाल्नु भयो। हिसाब गर्दै जाँदा कति खर्च भएको रहेछ अन्तिममा यति गोठ बनाउनलाई?
हजुर, यति गोठ बनाउनुको लागि 1,20,000 चाहिँ लागेको रहेछ।
ए, यो मुनि मुनि त्यो बाख्राको खुट्टाहरू पनि छिर्ने छिर्ने पुवालहरू पनि हामीले देख्यौँ, त्यसलाई पनि व्यवस्थापन कसरी गर्ने अब?
हजुर, अलिक उयो छ। त्यही त अब यहाँ मेरो अहिले सोच भइरहेछ, यहाँ भाइसँग पनि कुरा गरिरहेको छौँ हामी। अब यो मलाई एक्लैले अलिक अप्ठ्यारो हुँदो रहेछ, अनि पार्टनरसिप भयो भनेदेखि चाहिँ यसलाई बन्दुवा नै गरेर
ए ए भनेपछि पार्टनरसिपमा चलाउँदाखेरि
हजुर, अब अलिक सहज हुने। अनि यो मैले पहिले त्यो जुन काठकै राख्ने भन्ने उयो थियो होइन, लगानी पनि धेरै हुने, मुनि ओछ्याउने काठै भनेर मैले ऊ हेर्नु न रेडी नै त्यो उसको लागि मैले यो बिमहरू नै राखेर बनाएको छु।
मुनि चाहिँ ओछ्याउने?
अनि यसलाई काटेर त्यो राख्नु पर्यो भन्ने सोच बनाएँ। अनि बनाउनु भने त्यही हो नि, पैसै त हो। अब फेरि बिचमा मलाई यो पैसाको अलिक उयो भयो क्या, अब अलिकति छोराहरू बाहिर जाने भयो, छोराहरू अलिकति महँगो स्कुलमा पढे।
ए खस्यौटाहरू कति छ तपाईँसँग?
अहिले मसँग 40वटा, 20वटा चाहिँ अब बेच्ने बेला भएको छ होइन। 20वटा चाहिँ अब आगमको टार्गेट हो। अनि अहिले अब खसी पार्नुपर्ने खालकोहरू 20-25वटा होला।
भनेपछि माउहरू अरू सबै छ?
अरू सबै माउ पाठापाठीहरू हो।
बेच्दाखेरि कसरी गोटागोटी बेच्नुहुन्छ यहाँ लोकल बाख्रा?
यो चाहिँ अब त्यो माउ बुढी माउहरू चाहिँ अब 3000 3500 रुपियाँ लान्छ। अब खसीहरूको चाहिँ त्यही हो, खरिदेसँग बस्ने हो।
ए खरिदेसँग दल्छ पनि होला खरिदेले अलि आएर
उनीहरूलाई पनि नाफै खानु पर्यो, दलिहाल्छ नि, दलिहाल्छ।
यहाँ जस्तो यो भाँडाहरू राख्नु भएको छ, बोलहरू, यो चाहिँ के को लागि?
यो बेलुका दानाहरू।
ए दाना पानी अहिले खोल्दाखेरि केही पर्दैन?
बेलुका खोल्ने बेलामा हामी
चरनको लागि चाहिँ कति टाढा लानुपर्छ?
चरन त पर्दैन, यहाँदेखि तलतिर जङ्गलै छ, यतापट्टि लग्यो यता पनि जङ्गलै छ।
पहिरो जङ्गलै जङ्गल। बाली खाँदैन?
बाली खासै त्यस्तो छैन, अब फेरि छोड्नु त भएन, गएर यसो भेला कराइहाल्छ नि कराउनु त, तर खासै त्यस्तो छैन, बाली खाने ठाउँ छैन।
बाली खायो भने त कराउँछ मलाई गोठालालाई।
चरन हाम्रो ठाउँमा यो मैले यहाँ धेरै भाइहरूलाई पनि भनिरहेको छु होइन, अब प्रशस्त एरिया छ हाम्रो, भिर पाखाको एरिया छ, त्यसले गर्दाखेरि यो विदेश जानुभन्दा चाहिँ बाख्रै पाल्नु भाइहरू भन्यो। अब उनीहरू त्यही हो, अब विदेश गएर ठोकर नखाइन्जेल चाहिँ विदेशमा रुखै छ, गयो टिपेर ल्यायो, गाली त्यस्तो सोच हुँदो रहेछ, अनि मात्रै पाकिँदो रहेछ क्या।
गाली खानु पर्यो, गाली खानु पर्यो,
मेरो पनि त्यही सोच आयो पहिले, मैले पनि त्यही हो, अब विदेश भनेको रुखै होला, गएर टिपेर ल्याउने हो।
पैसा टिप्न पाइन्छ कति घन्टा खट्नुपर्छ त विदेश जाँदा?
अनि हामी त अब भन्दाखेरि त तपाईँहरूले पत्याउनु हुन्न होला, हामी बिहान कोही बेला 2 बजे राति उठेर जानु पर्थ्यो, भोलि पर्सिपल्ट मात्रै आउँथ्यौँ।
ए रातभरि गरेको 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 थाहा हुँदैन थियो। अनि निन्द्रा लाग्दा
त्यो दिउँसो बेलुका 12-1 बजेतिर अब सुपरभाइजरहरू गएको होला, यसो टाइम मिलायो 1-1.5 घन्टा त्यस्तो काम गर्नु पर्थ्यो।
काम गरेको गरे, गाली पनि खानु पर्थ्यो होला?
गाली त अब गर्नु खाइहालिन्थ्यो होइन, तर त्यहाँनिर अलिकति अब राम्रो काम गर्दा त खासै गालीहरू त त्यस्तो उयो हुँदैन। त्यही पनि अब उहाँ गएर पनि अब उनीहरूले पैसामा किनेर न लगेको, बसिरहनु त कहाँ दिन्छ र?
काम गर्नु यति बेला लाखौँ नेपाली युवाहरूले हेर्दै हुनुहुन्छ है, एउटा तपाईँको सफल जीवन कथा हेर्दै हुनुहुन्छ होइन, बाख्रा व्यवसायबाट तपाईँले चाहिँ आम्दानी पनि गरिराख्नु भएको होला, यो कुरालाई पनि हामी जोड्छौँ।
काम त गर्नु।
जस्तो लाखौँ नेपाली युवाहरू चाहिँ विदेशी रहेका छन्, उहाँहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने मैले यहाँ धेरै भाइहरूलाई भनिरहेको छु, अहिले 2-3 जना भाइहरू त गएको पनि छैन यहाँ मासतिर।
व्यवसायमै लाग्दै हुन्छ उहाँहरू?
एकचोटि चाहिँ सुरु गरेँ, फेरि अब त्यो यो अब प्र्याक्टिकली रूपमा अब कन्टिन्युटी पनि दिनु पर्दो रहेछ होइन। अब उहाँहरू एकचोटि लाग्ने, अब कोही बेला
युवाहरू होइन कहाँ चाहिँ अब अलिकति उहाँहरूलाई चाहिँ अब
सहज हेर्छ नि त, यो भनेको अलिक अब अप्ठ्यारो चिज हो होइन, अब खट्नै पर्छ। तर मैले खट्दा पनि अब त्यो विदेशमा गएर खट्नु र यहाँ खट्नुमा यहीँ लाग्छ।
सहज
अब जस्तै अब म 11:30 बजे खोल्छु, 4 बजे ल्याएर बाँधिहाल्छु। म
बिचको टाइम त तपाईँले अर्को काम रह्यो न, तपाईँलाई गाली होइन न केही पनि परेन।
यहाँ म मेरो श्रीमती अब टिचिङ पनि गर्छ, अनि उसलाई पनि जागिर छोडेर यतातिर पो गरौँ भन्दैछु म, ऊ मान्दिनँ र मात्रै हो कि यहाँ। त्यही र त अब यसलाई चाहिँ अलिक व्यवस्थित गरेर जस्तै यहाँ घाँस लाउने ठाउँ बनाएर अनि अब यो साइलेस प्रविधि गरेर चाहिँ पालौँ भन्ने खालको सोच पनि बनाउँदैछु म नि।
तपाईँले वार्षिक आम्दानी चाहिँ कति गर्नुभएको छ बाख्राबाट?
वार्षिक अब यो अहिले चाहिँ मेरो टार्गेट चाहिँ 10 देखि 12 हो लाख हो होइन। अब आउँदो योमा चाहिँ अब पुग्छ पुग्दैन त्यो अहिले म वार्षिक 7 लाखको बेच्छु।
कति लाखको बेचिसक्नु? 7 लाखको बेच्नुहुन्छ?
7 लाखको मेरो पहिले सुरुमा चाहिँ त्यत्रो भएन होइन।
बेच्छु। 7 लाखको बेच्दाखेरि छोरालाई
अब सुरुमा चाहिँ मेरो अब सुरु गर्दाखेरि चाहिँ मैले 60,000 देखि बेच्न थालेँ। 60 देखि वार्षिक
वार्षिक 60,000। 7 लाख बेच्नुभयो गएको वर्ष, 7 लाख बेच्नुभयो। 7 लाख
गत होइन, अब यो वर्ष चाहिँ मेरो दसैँमा चाहिँ 7 लाखको ठक्कै पुग्छ।
भनेपछि खसीहरू बेच्दाखेरि कतिवटा खसी बेच्दा 7 लाख कमाउन सकिन्छ?
खसीहरू मैले अब त्यो चाहिँ मैले टोटल गरेको छुइनँ।
गोटागोटी कसरी जान्छ?
गोटा 15 देखि 20 को हारेमा
खसी पार्दाखेरि चाहिँ कुन समयमा पार्दा ठिक हुन्छ यो लोकल?
यो मेरो आफ्नै अनुभवमा चाहिँ जस्तै गाउँठाउँमा चाहिँ यो बढ्दैन, ठुलो ठुलो पारेर खसी पार्नुपर्छ भन्छ, तर त्यो होइन रहेछ क्या। पाठा जस्तो 2-3 महिनाको भयो नि, त्यतिखेर खसी पारेपछि त्यसलाई रोग व्याध पनि कम्ती लाग्ने, बढ्ने पनि बढ्दै आउँछ, ऊ मोटाउँदै पनि आउँछ, एकचोटि खसी भइहाल्दो रहेछ क्या।
ए बढ्ने पनि
म यहाँ छ पनि त्यो खालकोहरू होइन, मसिनोमा पारेको।
ए
अब मेरो यो छ नि, यो सानो यो टाउको निकालिरहेको छ नि, यस्तोहरू खसी पाऱ्यो भनेदेखि यो आगो पनि मैले बेच्ने भइहाल्छ, खसीको रूपमा चाहिँ 15-16 हजारको भइहाल्छ ऊ।
ए भनेपछि हुर्किहाल्छ। ए भनेपछि बोकाको रूपमा रहँदैन, खसीको रूपमा रहन्छ।
खसीको रूपमा रहन्छ, बनिहाल्छ।
15-16 हजारको खसी बनिहाल्छ। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। धेरै युवाहरूलाई, लाखौँ युवाहरूलाई चाहिँ तपाईँले विदेश जानबाट पनि तपाईँले एउटा चाहिँ सुझाव दिनुभएको छ, विदेश जानुभन्दा त बरु नेपालमै बसेर चाहिँ केही गर्न सकिन्छ भनेर यो बाख्रा पालन व्यवसायबाट तपाईँ चाहिँ अलिकति उन्नत जीवनशैली अपनाउँदै हुनुहुन्छ होइन, सबैलाई चाहिँ सुझाव पनि दिइराख्नु भएको छ। र कार्यक्रमको अन्तिममा छौँ, हाम्रो होल टिमलाई के भन्न चाहनुहुन्छ?
अब यसरी दुःख गरेर हजुर तपाईँहरूको टिमलाई अब मेरो तर्फबाट अब सर्वप्रथम त धन्यवाद होइन।
बिरु पापो लिम्बुको टिमलाई।
अब यसरी आएर गाउँठाउँमा जुन बसेका छन् नि, अब प्रतिभा नभनौँ, अब यो कृषकहरू अब व्यवसाय गरेर अलिकति ओझेलमा परेका छन् नि, उहाँहरूलाई चाहिँ तपाईँहरूले यसरी जसरी मलाई जसरी बाहिर ल्याउनु भयो त्यसरी नै अब यहाँ अरू अरू पनि छन् व्यवसाय गर्ने, जस्तै अब यहाँ के हो केरा खेती गरिरहेछन्, सुपारी खेती गरिरहेछन्, यहाँहरूलाई पनि अब बाहिर यसरी नै ल्याइ के अरे टिभी सामु ल्याएर चाहिँ अरू सर्वसाधारणहरूलाई पनि देखाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो।
व्यवसाय। देखाउँदाखेरि भन्ने तपाईँको विचारमा त्यही हो है।
हजुर हजुर। र जुन वैदेशिक विदेशतिर जुन पलायन हुँदैछ नि युवाहरू, उहाँहरूलाई पनि यस्तै व्यवसाय गरेर बस्नु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। व्यवस्थापन गरौँ भनेको अब त्यस्तै हो, पैसाकै कुरो हो अलिकति।
अब यिनीहरू
ल आज अलिक धुम्मिएको छ कि त्यो भएर निस्किनु मानिरहेको छैन बाख्राहरू। ल ल ल ल ल ल ल ल ल बेच्ने होइन हौ, चर्नु जाने हो। त्यो भएर उनीहरूले अलिक बेला पनि भएको छैन। म यो ठक्कै टाइम टु टाइम गर्छु कि 11:30 बजे खोल्छु, त्यसले गर्दाखेरि पनि हो। ल ल ल ल निस्किँदैन बताउ फेरि आजै चाहिँ तिमीहरू। ल ल ल ल ल हजुर, यो बाहिर मान्छे देख्यो कि अनि त्यो भएर नि। ल ल ल निस्कि। ल ल ल ल आज अलिक छिटो भयो कि यिनीहरूको अलिक टाइम पनि भएको छैन,
11 बजिसक्यो।
11:30 मात्रै हो नि त उनीहरूको टाइम। ल ल ल ल
चर्ने ठाउँ पनि देख्दैन दाजु, चर्ने ठाउँ देख्दैन अब।
हजुर, चर्ने ठाउँ चाहिँ त्यही त अलिक तलतिरै पर्छ चर्ने ठाउँ चाहिँ। अब ल लाग्यो साइलो।
ल ल, हजुर, यतातिर
भनेपछि हामी यता लान्छ सर, देख्दो रहेछ नि त यिनीहरूले होइन?
देखिहाल्छ नि।
अहिले
के हो? ल
पैसा धेरै रहेछ।
कहाँ छ? हैन, ल ल ल ल ल ल,
खोइ मलाई दिने
तेरो बाख्रा उहीँ छ त अनि। होइन, कता लाग्नु? ए दोकानतिर।
तपाईँले भाइ
मैले
आउनु त
ल ल,
पुग्छु।
हाम्रो रातो माउको बच्चाको बच्चा
कहाँ तेरो यो माउको बच्चा हो?
पाल्नु हुँदैन नि, माउ बच्चा खाछ। मलाई दिनु यहाँ।
तँलाई दिएको उ त्यो होइन, उ त्यो सेतो योभन्दा राम्रो छ होइन, उ त्यो।
हो त्यो कुन त्यो बोका? ए उयो सेतो हग्दै जानु।
हजुर, भान्जो,
बाख्रा पाल्ने है
कि त यो दिनु यो। ल
यो त रेखा दिदीको पो त, अस्ति दिएको रेखालाई।
हो र, म अर्को लान्छु।
तँलाई झन् त्यति राम्रो देखिरहेको छु, त्यो सेसेहरूलाई दिएको जस्तै छ।
भान्जाले मामालाई बाख्रा ढलोती मारेको
अस्ति उसलाई त्यो भनेर ऊ त्यहाँतिर आएछ, ऊ त्यो
पाल्नु लगाएको छैन भान्जाले अझै नि।
लगाएको छैन, यहाँ ऊ दलाल गर्छ नि, यहाँ पालिदिनु अरे अनि बेचेर ऊ पैसा अरे।
भान्जाले कतिवटा बाख्रा डिमान्ड गरेर मामा
होइन
अस्ति दुई तिनवटा, दुईवटा कि कतिवटा दिएको, अस्ति बेचिहाल्यो, अस्ति लगेको।
कहिले दिनु हो? तपाईँले हाम्रोबाट ल्याउँदै हुनुहुन्छ।
निकै तल लानुपर्छ दाजु।
यहाँबाट यसो रोटे रोट अलिक तलतिरबाट चाहिँ यसो तलतिर
यिनीहरूले आफै देख्छ चर्ने ठाउँ।
जान्छ प्रायः जस्तो।
अहिले त उनीहरू आफै जान्छ।
हजुर, यो बेलुका पनि त्यो यहाँ खोले के अरे दानाहरू राखिदिन्छ कि, अनि एउटा दुइटा कोही बेला छोडियो भने पनि आफै आउँछ। ल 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 ल।
के है?
हस् तपाईँ,
ल ल ल ल, समय दिनुभयो यहाँलाई धन्यवाद छ।
हस् त,
यहाँको व्यवसाय फलोस् फुलोस् है।
हस्, धन्यवाद।
लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। आज चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 9 मालबासेमा चाहिँ रहनुभएका बाख्रा व्यवसायी किसान जितबहादुर लाउती लिम्बु र म बिरु पापु लिम्बु बीच गरेको यो कुराकानी र यो एउटा चेतनामूलक भिडियो सामग्री पनि तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका थियौँ, ताकि जितबहादुर लाउती लिम्बुको यो जीवन कथा यहाँले हेरेर सुनेर देखेर तपाईँ पनि देश विदेश जानुभन्दा नेपालमै कुनै व्यवसाय गरेर बस्न सकिन्छ भन्ने यहाँलाई पनि एउटा चेतनामा चाहिँ केही एउटा शिक्षा प्राप्त भयो होला भन्दै यो एउटा चेतनामूलक भिडियो तपाईँलाई यति नै राख्न चाहन्छौँ। अन्य भिडियो सामग्रीहरू, चेतनामूलक भिडियो सामग्रीहरू, अन्य व्यक्तिहरूको सफलताको जीवन कथाहरू, अन्य व्यक्तित्वहरूसँग गरेको कुराकानीहरू तपाईँहरूमा हामी पस्किँदै जानेछौँ। हिट टिभी नेपाललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियो लाइक पनि गर्नुहोला र हामी सँगै रहनुहोला भन्दै म बिरु पापु लिम्बु जितबहादुर लाउतीसँगै बिदा हुन चाहन्छु। हस्त सेवारो लासो, नमस्ते, thank you दाइ है। ल।